बसहरू। Hello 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 hello. खै अर्को गेडे, खै अर्को गेडे। ल, हाम्रो उहाँ सेजल सर, उहाँ नरेश सर, हाम्रो कायस्ता ब्रो, हाम्रो सजल भाइ, मेरो चाहिँ नरेश भाइ, के अरे नवीन भाइ, हाम्रो सुदीप दाई, हाम्रो मन्जिल दादा, हाम्रो के रिजाल, नवीन रिजाल, म चाहिँ भक्तराज आचार्य।
भन्छु ल।
ऊ हान्दैला हान्दैला।
हाल्दैन, कहाँ हान्छ र?
ल गाइज, हामी सोल्टी होटेलतिर यसो जान लाग्यो। यहाँ सरहरू र भाइहरू दाईहरू खिच्ने अरे, सो त्यही भएर हल्का गैला कटेजको घैलागारी तालतिर। हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँ पनि सर हुनुहुन्छ, सञ्जीव सर, नरेश सर। म चाहिँ यहाँ छु है गाइज, सबैजनाले हेर्नु।
दुईचोटि भयो है दाजु बल्ल। टाइमिङ चलेको नि त।
यस्तै छ, नेपाली हो नि, हिँडिरहेको हात्तीमा रोकिन्छ, छिरिन्छ, जे नि गरिन्छ, जोस रमाइलो छ। ल है गाइज, जब चाहिँ हामी होइन हात्तीबाट छिरेर अब टक्क हामी सोल्टी होटेलतिर लागि। सरहरू पनि हुनुहुन्छ, नरेश सर र सञ्जीव सरहरू। उहाँले सोल्टी होटेलतिर हामीलाई घुमाउन लैजानुहुन्छ।
हामी जङ्गल भिल्ला आइसक्यो भन्न।
टक्क सानो
जङ्गल भिल्ला रिसोर्ट आइयो।
सानो पार्टी थियो हाम्रो आठजना ग्रुपको।
ओ आयो जङ्गल भिल्ला।
यसो टक्क अब यो चाहिँ होइन, टक्क यो चाहिँ जङ्गल भिल्ला हो, यो जङ्गल भिल्ला रिसोर्ट है। टक्क अगाडि गाइजहरू गइरहेको छ, सरहरू, साथीहरू, दाईहरू। अब पछाडिबाट नि अर्को दुईजना साथीहरू आइरहनु भएको छ। यो चाहिँ हो घैलागारी। अब निक्लिन्छौँ हामीले, अब टाउन निक्लिन्छ, टाउनबाट भरतपुर 23को इलाका घैलागारी टक्क। यो चाहिँ जगतपुरको हाइवे रोड आयो है अहिले चाहिँ है गाइज। हामी
राइट साइड हान्ने।
अहिलेको हाम्रो गन्तव्य भनेको सोल्टी होटेल।
Right side.
अब यहाँबाट राइट साइड मोडिन्छौँ टक्क। पटियानी पर्यटक क्षेत्रमा हार्दिक स्वागत गर्दछौँ। यो चाहिँ कसारा रिसोर्ट हो है। कसारा रिसोर्ट सही छ, बवाल छ उहाँ। मस्त।
सोल्टी होटेलकै सायद
यो समाचारको
वरिपरि पर्छ है। एक त यो लभ गार्डन पनि ठाउँ भन्छ।
तपाईँ गोजी आउँदैछ।
अब लोकल होटेल रेस्टुरेन्ट भनेको कोजिन हो एन्ड लज हो। यसमा चाहिँ होइन पुरा लोकल स्टाइलको खानाहरू पाउँछ। तपाईँको सुडीहरू एग्रम अग्रम बग्रम सबै एकदम मिठो मिठो छ। जोस आएर टेस्ट गर्दा पनि हुन्छ यो होइन। यो चाहिँ जोस लोकल स्टाइलको दामी छ ठाउँ। यो भ्यू भनेको सोल्टी होटेलको हो।
हामी प्रवेश गर्दैछौँ सोल्टी होटल।
सोल्टी होटेल पार्किङहरू एरिया, यो भनेको सोल्टी होटेलको एरिया। यो पनि the Rapti house Soaltee होटेलकै पर्छ। ल हामी आइपुग्यौँ सोल्टी होटेलमा टक्क। अब सोल्टी होटेलमा आइपुग्यो है गाइज। सोल्टी होटेल यही हो। This is Soaltee hotel. Nice. Soaltee होटेलकै साइडमा एउटा मृगको पिक्चरहरू पनि छ है। दामी छ। हामी सरहरू र 8जना स्टुडेन्टहरू आएका छौँ पनि हो।
जाम जाम, अगाडि जाम, अगाडि जाम। योभन्दा अगाडि पनि छ।
योभन्दा अगाडि के त्यो रातो होटेलमा जाने हो, the jungle resort.
जाने अनि त्यसपछि यता अनि त्यसपछि तल जाने।
उ त्यहाँ पार्कमा नि जाम्ला, उ त्यहाँ स्टोन पार्क।
हो, यो सोल्टी हो।
यो चाहिँ सोल्टी होटेल हो होइन। अब हामी जान लागेका छौँ the jungle resort. अब यसमा भित्र चाहिँ अब पछि आएर छिरिन्छ। पछि आएर अब जस्तै यो कलेजको ड्रेस लगाएर होल स्टुडेन्ट 40जना आएर छिर्ने कुरो भइरहेको छ। सरको धारणा पनि सही हो होइन। अब हामी लाग्यौँ the jungle रिसोर्टको गन्तव्यतिर।
मन्दाको होटलको नाम लिएर अब
the jungle resort भनेको चाहिँ मेरो घर अगाडिको छिमेकी दाई मदन दाईको घरमा जाँदैछौँ। मदन दाईले चलाउने होटेलमा जाँदैछौँ होइन। त्यो पनि बवाल छ होइन।
सुरु भयो।
यही हो। अब यहाँबाट देख्नुहुन्छ हल्का रातो रातो यो पनि हो है। यहाँ चाहिँ अब जो स्टाफहरू बस्ने रुम हो। यो चाहिँ होटेलभन्दा धेरै नै हल्का टाढा नै पर्छ स्टाफहरूको। पछाडि हुन्छ हाम्रो गाइसहरू। That's the jungle resort. यही हो रिभर ब्याङ्क जङ्गल रिसोर्ट रहेछ। सरी है गाइस। हामी चाहिँ अहिले पटनी पार्कतिर आयौँ है गाइज। साथीहरू सरहरू कोही आउँदैछन् हाम्रो गाइजहरू।
भ्लग बनाउँदै हो। यो सजल दाई नलानु न दाई, रोक्नु न, ओ दाई, ओ दाई, ओ दाई हो क्या।
पटनी पार्कको यो गेट हो है। अब हामी यसो छिर्दैछौँ।
यो पटेनी पार्क हाम्रो जुन अहिले
पहिलाभन्दा धेरै नै राम्रो नै व्यवस्थित बनाएर रहेछ।
यो नवनिर्मित
दामी दामी व्यवस्थित हुँदै रहेछ है।
यो अहिले चाहिँ अस्ति मैले सबैले हालेको यही हो कि यो भनेको एकदम राप्तीको ड्यामदेखि लिएर राप्तीको फिचर देखिने ठाउँ हो यो चाहिँ होइन।
हो, हाम्रो गाइड भनेको चाहिँ यही हो है।
यसको लागि चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा विश्व सम्पदा सूचीमा बसेको चितवन राजनीतिको केन्द्रबिन्दुमा रहेको राप्ती रिभरलाई चाहिँ एउटा सक्षम रूपमा चाहिँ हेरिने ठाउँ चाहिँ यो हो।
ल गैँडा, ल गैँडा, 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 गैँडा।
र गैँडा कसरी आलफुल राख्छ, that is गैँडा,
ओ this is rhino यार।
that is rhino, rhino चाहिँ अलवेज।
तार खेलिरहेको छ यो गैँडा हो है गाइज होइन। बवाल छ ठाउँहरू चाहिँ, घुम्न आउनुहोस्। यस्तो बवाल बनाएको छ पटेनी पार्क। यस्तो दामी भ्यू बनाएको छ कि वाउ छ कि। That's nice. यहाँ तपाईँहरू अब माछा मारेको पनि हुन्छ, माछा मारेको पनि देख्न सक्नुहुन्छ होइन। यस्तो बवाल छ, जे होस् घुम्न आउने चाहिँ सही छ यो ठाउँ। सोल्टी हामी कतातिर हो त नि? हेलो, कहाँ लागेको हामी? गैँडा हेर्नलाई। मस्त ताल तरिरहेछ होइन।
कस्तो मजाको ठाउँमा ल्याइदियो होइन सजल भाइले।
के भन्न चाहन्छस् त?
मजाको ठाउँ गैँडा हेर्नु न, त्यहाँ कस्तो मजाको ठाउँ छ, नेसनल पार्क
देखिरहेको छु।
बिच साइडमा होइन, राप्ती बिचमा वान अन राइनो।
अनि
हजुर, तपाईँले भन्नु, म गइदिइहाल्छु दाइ है।
मस्त बसेछ यार। यहाँ चाहिँ जो सरहरूको होइन आफ्नै कुरो चलिरहेको छ। ल जाओस् न त एउटा दुईटा शब्दहरू।
भोटेनी फन पार्क भनेर यसलाई चिन्छ अहिले।
आज हामी सिटिपिटीका सरहरू लगायत 5-6जना स्टुडेन्ट हामी यहाँ घुम्न आएका छौँ।
हाम्रा चाहिँ बुझ है। दाइ त्यहाँ बस्नु नि, त्यहाँ दाइको छेउमा बस्नु न भने तपाईँ।
माया लागेको कसम सर होइन, यो कपाल फाल्न आँसु मात्र आउनु बाँकी रहेछ कि।
यो जुन हामीले बनाएको नि यो गैँडा भोटेनी फन पार्कको लागि, यो चाहिँ एकदम नेचुरल सालको रुखबाट बनेको गैँडा हो।
अँ अँ यो पुरै सालको रुखबाट बनेको छ है गाई चाहिँ।
सालको रुखबाट बनाएको सर यसलाई एकदम यो सालको टिम्बालाई बनाएको हो कि यो natural हो कि यो।
Pateni fun park this is. यो पुरै सालको रुखबाट बनाएको हो। यो मयुरको प्वाख होइन? हो। पटेनी यसो फन पार्कतिर आएको होइन, गैँडा तरिरहेको थियो, अहिले गैँडा खोलाबाट निस्कियो, तालबाट। यस रमाइलो छ, भ्यू चाहिँ सही आउँछ त्यो चिल पाराको।
Another one.
यस्तो राम्रो हान्दै मोडल एकदम।
स्लो मोसनमा मस्त हिँडिरहेको छ।
दिइसक्यो।
होइन।
मैले दिएको मेरो मान्छेले उसले दिएको। सौरभ, सौरभ,
पटेनी फन पार्क सानो स्मल ठाउँबाट अब लाग्यो हामी